पर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ। मेरो खुसीको सीमा नै छैन। म सबैभन्दा आउन पहिला यताउता हेरेँ मम्मी कता हुनुहुन्छ भनेर, अनि सिधा अगाडिदेखि आएर अगाडि मैले चुप्पा लिपस्टिक होला यहाँ अझै पनि। खुसीको त कस्तो मतलब कि एक्सप्लेन गर्नै नसक्ने टाइपको खुसी लाग्छ क्या, मनभित्र अर्कै भइरहेछ।
नै
6 महिना त नभनौँ, एक वर्ष, एक वर्ष, एक दुई वर्षमा होला।
अब यस पछाडि आफ्नै निवासमा बसाइ हुन्छ काठमाडौँमा भनेपछि राम्रै कमाइ हुँदो रहेछ।
हजुर ठिकै। मलाई पनि हुन्छ नि त, अनि म मम्मीलाई जति हुन्छ त्योभन्दा म डबल हुन्छ झन्। खालि यहाँ नजिक हुँदा कराइराख्ने कस्तो सुनसान लाग्दो रहेछ क्या, अनि कस्तो आत्तिएँ म। अब टाढा त्यस्तो टाढा हुनु पर्दैन, बिहे भइहालेछ भने पनि होइन।
मलाई 6 महिना छोड्दा 6 वर्षभन्दा नि बढी गाह्रो भयो, एकदमै दुःख भयो मलाई दिनहरू रातहरू कटाउन। जानलाई दुई ठाउँबाट अफर आएको छ बाहिरबाट आउनलाई, तर म यति छिटै पठाउन्न। अब नानुलाई मैले
त्यो कुरा मैले अहिले सोचेकै छैन, त्यो दिमागमै छैन अहिले बिहे गर्छु भन्ने त। पछि हेर्दै जाऊँ, समयले बताउँछ, जस्तो सिचुएसन आउँछ त्यस्तै ह्यान्डल गर्नु पनि सिकिन्छ। त्यो तर त्यहाँ गर्मी चाहिँ एकदम धेरै, 24 आवर्स एसीमा बस्नुपर्ने, त्यसले गर्दा सुकेर भित्रैबाट त्यो के नेपालको जस्तो नहुने नि त। 24 आवर एसीमा बस्यो एसीमा, नबसे नि एसीमा। मेरो सबैभन्दा ठुलो भनेको मम्मी नै हो, सबैभन्दा साथमा हुने भनेको मम्मी नै हो। त्यसपछि मेरो आशिका खड्का दिदीको याद आयो सबैभन्दा धेरै। अनि त्यसपछि अहिले ठुलो ड्याडी बित्नु भएको थियो नि त मेरो, अनि अस्ति भर्खर हो।
कहिले कहिले बित्नु भएको?
भदौमा
अनि हजुर मेरो आफ्नै ठुलो ड्याडी, म सानोदेखि जोसँग बसेको थिएँ, जसले मलाई पाल्नु भएको थियो, जोसँग मैले यत्रो बालापन काटेँ हुन्छ नि फ्यामिली भएर।
आफ्नै ठुल्ले
मम्मी त ड्युटी जाने आउने नि त, खासै मम्मीसँग टाइम स्पेन्ड भएन कि सानोमा चाहिँ, ठुलो भएपछि चाहिँ भयो। सानोमा चाहिँ मम्मी ड्युटी जाने अनि वहीँ ठुलो ड्याडी र मम्मीसँगै सुत्ने खाने त्यहीँ बस्ने गर्थेँ। छैन त्यस्तो, आजसम्म त्यस्तो केही पनि छैन।
धुमधामले बिहा गर्ने हो, टपक्क टिपेर खुसुरो जानु
24 घन्टा मम्मीसँग हुन्छु, कहाँ चाहिँ गएर कोसँग बोलेर।
होइन, जस्तो तपाईँले चाहिँ आजसम्म त्यस्तो कोही पनि छैन भन्दै गर्दाखेरि अथवा रहेछन् भने त उनीहरूको मन पनि त दुख्छ नि त, किन
छैनन् भने
छैन छैन होइन छैन, भए त दुख्ने त छैनन्, कसको कसको मन दुख्ने हो र?
झुट बोले होला भनेर होइन? छैन होइन?
मन पराउने हुनुहुन्छ नपराउने होइन, तर मैले पराउनु कोही पनि हुनुहुन्न।
आजको दिनसम्म
उमेर हुँदैछ त्यो कुराको लागि पनि, हेरौँ अब होला, अब 1-2 वर्षपछि त होला नि त होइन, सधैँ नहोला भन्ने हुँदैन, अहिलेसम्म त भएन।
एक दुई वर्षपछि चाहिँ होला होइन
कुनै दिनमा पनि दुईवटा भात थालमा भात पस्किने यताउता, हामी धेरै जसो सँगै हुँदा नि एउटै थालमा खान्छौँ खाना। झन् नानी बाहिर गएपछि त मलाई त एकदमै त्यो पीडा मात्रै मनभरि भयो, घाँटीसम्म आयो। अनि खानेको त वास्तै भएन, यसो बाहिर हिँड्यो, बाहिर बाहिर कच्याङ कच्याङ खायो हिँड्यो म पनि।
है।
त्यो सपना देख्न त पाइयो, अब सपना पुरा हुन्छ हुन्न त्यो अब थाहा छैन होइन। अब घरै त नभनौँ अहिले होइन, जे होस् नानुलाई अब राम्रोसँग गएर राम्रोसँग आउन सकेर आफूलाई चित्त बुझ्दो, आफूले जति दुःख गरेको छ नि, दुःख र मेहनतको फल परिश्रम भनौँ न, त्यति पाउनु नै त्यो ठुलो कुरा हो, खुसीको कुरा हो।
नमस्कार अनि धेरै धेरै स्वागत छ रिया नानीलाई लामो समयपछि नेपालमा, अनि स्वागत पनि छ है त।
Thank you, नमस्ते।
दिदीलाई पनि नमस्कार।
नमस्ते।
रिया नानीको कति समयपछि नेपालको आगमन भयो, नेपाल आगमन भयो, जुन केही समयसम्म नेपालभन्दा बाहिर हुनुहुन्थ्यो होइन?
हजुर 6 महिना भनौँ।
6 महिना के का लागि जानुभएको थियो?
म प्रोग्रामको लागि अनि सानो कामको लागि गएको थिएँ।
काम पनि भयो, प्रोग्राम पनि भयो। अब के छ, अब जाने कि नजाने त फेरि?
अब हेरौँ के हुन्छ, अब बस्छु होला अलि महिना, अलि पछि।
जुन सुरुको विदेशको बसाइ हो यो होइन?
हजुर पहिलो वैदेशिक यात्रा।
सुरुको जुन पहिलो अनुभव आमाबाट टाढा हुँदाखेरिका थोरै अनुभवहरू अनि चाहिँ तपाईँको पहिलो विदेश यात्राका अनुभवहरू, उहाँका बसाइ के रह्यो, कस्तो रह्यो, थोरै जानकारी गराउनु।
अब पहिलोचोटि टाढा त टाढा जानलाई गएँ, तर कस्तो एकैचोटि भत्तै टाढा गएँ कि म चाहिँ जान पऱ्यो होइन। अहिलेसम्म यसरी कहिले पनि भएको थिएनौँ नि त होइन, हजुरहरूले देखिरहनु भएको छ, कतै पनि हामी छुटेको हुँदैन थियौँ, सँगै हुन्थ्यौँ, जता गए पनि, यता गए पनि सँगै, उता गए पनि सँगै, अनि 24 आवर्स सँगै हुने मान्छे एक्कासी यति टाढा हुँदा त त्यो के भएन, शरीरको अङ्ग नै नभए जस्तो कि, अब हात नभए जस्तो, खुट्टा नभए जस्तो, जे गर्दा पनि कस्तो अर्कै फिल हुँदो रहेछ। अनि म सुरुमा त रोकुरै रोकुरै गर्थेँ उहाँ पनि। अनि पछि चाहिँ बिस्तारै मम्मीले बिहानै बेलुकै कल गर्ने, अनि त्यसपछि बल्ल नर्मल लाग्न थाल्यो।
कति दिनसम्म रुनुभयो उहाँ गइसकेपछि?
2 महिना त रोएँ नि म।
रोकुरै गर्नुभयो
फोन हान्ने, कफी खान लाए पनि रुन मन लाग्ने, मम्मीले बेसरी कफी मन पराउने नि त। अनि कसैले कफी ल्याइदियो भने मम्मीको याद आउने, अनि चिया देख्यो भने मम्मीको याद आउने, अनि सुत्ने बेलामा पनि खालि रुने, कस्तो गर्थेँ म।
है। अनि आमालाई चाहिँ कस्तो लाग्यो त छोरी जुन मुटुको टुक्रा हो भनेर भन्दै हुनुहुन्थ्यो,
हजुर,
जुन हामीसँग कुराकानी गर्दै गर्दाखेरि पनि मेरो छोरी होइन मेरो मुटुको टुक्रा हो भन्नुभएको थियो। एउटा मुटुको टुक्रा चाहिँ तपाईँबाट केही समयसम्म अलिक टाढा बस्दै गर्दाखेरि कस्तो हुँदो रहेछ?
एकदमै गाह्रो भयो त्यो त, अब सहनै नसक्ने र भन्न पनि नसक्ने, बयान गर्नै नसक्ने गाह्रो भयो, एकदमै पीडा, एकदमै कति यो मुटुको दुखाइ कति भयो भयो, कति सहे सहे, त्यो त अब छोरीले भनिसकिन् होइन। उनीलाई त त्यस्तो भएर रहेछ, छोरीलाई त झन् मलाई त कस्तो भयो होला। उनी त साथीहरूसँग हुने थिइन् हर समय, अनि काममा पनि हर समय हुन्थिन् र पनि त्यस्तो भयो। म त एक्लाको एक्लै एक्लाको एक्लै खाँदा सुत्दा हिँड्दा उठ्दा हरेक समय, कम्तीमा नानु बाहिर गएको 6 महिनामा मैले खाना 3 महिना पनि खाएको छैन होला सायद, 3 महिना राम्रोसँग निन्द्रा पुऱ्याएर पनि सुतिनँ होला। यति गाह्रो भयो कि अब त्यो त कुरै नगरौँ अब।
अब केही समयसम्म तपाईँ टाढा हुँदाखेरि तपाईँको मम्मीलाई यति धेरै गाह्रो भयो भने अब बिस्तारै बिस्तारै उमेर पनि चढ्दैछ, बिहे गर्ने दिन आउला, बिहे गरेर तपाईँ लगभग सधैँको लागि मम्मीबाट टाढा भएर बस्दै गर्दाखेरि कस्तो हुन्छ होला मम्मीको मन, के हुन्छ होला, थोरै सोच्नु भएको छ
त्यो कुरा मैले अहिले सोचेकै छैन, त्यो दिमागमै छैन अहिले बिहे गर्छु भन्ने त। पछि हेर्दै जाऊँ, समयले बताउँछ, जस्तो सिचुएसन आउँछ त्यस्तै ह्यान्डल गर्नु पनि सिकिन्छ। अब हेरौँ सिचुएसन अनुसार कस्तो हुन्छ, तर अहिले बिहे गर्दिनँ म यति छिटै त।
है? तर मम्मीलाई त धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा त अहिले तपाईँ केही समयसम्म टाढा बस्दै गर्दाखेरि चाहिँ अनुभव गर्नुभयो नि।
मलाई पनि हुन्छ नि त, अनि म मम्मीलाई जति हुन्छ त्योभन्दा म डबल हुन्छ झन्। खालि यहाँ नजिक हुँदा कराइराख्ने, कस्तो सुनसान लाग्दो रहेछ क्या। अनि कस्तो आत्तिएँ म। अब टाढा त्यस्तो टाढा हुनु पर्दैन, बिहे भइहालेछ भने पनि होइन, तर अहिले त हुँदैन।
सँगै बस्ने, घर ज्वाइँ राख्ने होइन, त्यही हो, त्यही है, ठिक छ।
हजुर।
अनि जे होस् अब तपाईँको छोरी चाहिँ आज आउनु भएको छ होइन, यो समयसम्म चाहिँ धेरै टाढा हुँदाखेरि धेरै दुःख जुन चाहिँ दुःखी पनि हुनुभयो, जुन चाहिँ दुःखी पनि भएँ भन्नुभयो, र अब के छ, फेरि फर्केर जाने कि नजाने, पठाउने कि नपठाउने छोरीलाई?
हजुर, अब अहिले छिटै पठाउनौँ, किनभने मलाई 6 महिना छोड्दा 6 वर्षभन्दा नि बढी गाह्रो भयो, एकदमै दुःख भयो मलाई दिनहरू रातहरू कटाउन। जानलाई 2 ठाउँबाट अफर आएको छ बाहिरबाट आउनलाई, तर म यति छिटै पठाउन्न। अब नानुलाई मैले पढाउनको लागि अब ब्याचलर पढाउने भनेर ब्याचलर जोइन गराउनको लागि ल्याएको हो, नत्र भने उनी भिसा थपेर अझै पनि 6 महिना अथवा 3 महिनाको लागि बस्ने सुर थियो उनको, र उताबाट पनि त्यही भनिराख्नु भएको थियो, थपेर बस आएको बेलामा घरिघरि आवत जावत गर्नभन्दा भन्नुभएको थियो, तर पढ्न चाहिँ नछुटाउने। मैले पहिलाबाट भनेको हिजो पनि त्यही कुरा छ, आज पनि त्यही कुरा छ। पहिलो प्राथमिकता भनेको पढाइलाई दिन्छु, त्यस पछाडि दोस्रो भनेको गीत सङ्गीतमा। अब एक थोकमा नभए एक थोकमा होला, एक थोकमा नभए एक थोकमा होला भनेर गीत सङ्गीत मोडलिङ र अब सङ्गीतप्रति एकदमै नछोड्ने तरिकाले लागिरहेका छौँ र लागि परिरहेका छौँ। अब जुन कुरामा नानी अगाडि बढ्न सक्छिन् त्यो कुरालाई निरन्तरता दिने, पढाइलाई चाहिँ एक नम्बरमै राख्ने हिसाबले झिकाएको नेपाल अहिले।
तर रिया नानी, अहिलेसम्म तपाईँ 6 महिनाको अन्तरालसम्म त पढाइमा त थोरै धक्का त लाग्यो होला नि होइन?
छैन, त्यो पढेपछि नर्मल भइहाल्छ। अब पहिला पढेको अहिले काम लाग्ने पनि त होइन नि त होइन। जुन टपिकको बारेमा पढायो त्यो टपिकको बारेमा दिमागमा खेल्दै जाने हो। अब फेरि नर्मल्ली क्लास जान थालेपछि त्यही हुन्छ, त्यस्तो साह्रै धक्का लाग्छ भन्ने हुँदैन, किनभने छुट्टीको टाइममा हो नि त।
रिकभर गर्छु भन्ने तपाईँलाई चाहिँ लाग्छ है?
गर्ने भयो नि।
ल ठिक छ। आज पहिलोपटक आमालाई 6 महिनाको अन्तरालपछि देख्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो, कस्तो मान्नुभयो आमाको जुन मुहार देख्दै गर्दाखेरि? किनभने यति धेरै मिल्ने जुन आमा छोरी भन्दाखेरि पनि एउटा जुन चाहिँ एउटा मुटु दुई टुक्रा भएर बसेको जस्तो अनुभव चाहिँ भएको छ भनेर उहाँले पटक पटक भन्दै हुनुहुन्थ्यो, र आज पहिलोपटक भेट्दाखेरि कस्तो लाग्यो?
आमा मेरो खुसीको सीमा नै छैन। म सबैभन्दा आउन पहिला यताउता हेरेँ मम्मी कता हुनुहुन्छ भनेर, अनि सिधा अगाडिदेखि आएर अगाडि मैले चुप्पा लिपस्टिक होला यहाँ अझै पनि।
खुसीको त कस्तो मतलब कि एक्सप्लेन गर्नै नसक्ने टाइपको खुसी लाग्छ क्या, मनभित्र अर्कै भइरहेछ।
छोरी टाढा हुँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ के चिजको चाहिँ याद आउँदो रहेछ? गाली गरेको अथवा चाहिँ रिसाएको अथवा चाहिँ के कुराको याद आउँदो रहेछ बढी?
हजुर, सबभन्दा पहिला त त्यो कराएकै आउँथेँ म, अलिकति किचकिच गर्छु हजुर, किनभने म बढी किचकिच गर्छु।
कराएकै आउने?
नानीले भनेको कुराहरू अलि नसुन्ने, अलि नटेर्ने, खानेकुरामा पनि अटेरी गरेर अहिले पछि खान्छु भन्ने होइन। अब त्यस्तो गरिराख्दाखेरि मलाई चाहिँ अलि झ्याम्म रिस उठ्ने अनि कराइराख्ने बानी थियो बढी। अनि अब आज आज भोलि भोलि आमा छोरीको छुट्ने दिन आयो, साथ छुट्ने दिन आयो, अब बसाइँ छुट्ने दिन आउने रहेछ, मैले किन कराएँ होला फक्कैमा, अलि दिन सँगै हुँदा पनि बेकारमा गाली गरेछु भनेर त्यो पछुतो लाग्ने, माया त्यति नै, अत्यास त्यति नै लाग्ने।
किन कराएछु जस्तो हुन्थ्यो?
अनि त्यो गाली गरेको कुराहरूले चाहिँ एकदम पिरालिराख्ने के। अनि त्यो कुराहरू सम्झिँदा अनि बित्तिकै फेरि फोन हानिहाल्ने मैले फेरि, अनि नानु के छ कसो छ भन्ने, अनि म ठिक छु मम्मी भन्ने, उनले पनि। अनि फेरि ऊ राम्रोसँग खुसी भएर बोलेपछि र मैले पनि फेरि अब टाढा भएपछि त झन् धेरै माया बढ्दो रहेछ नि त, पिर पनि त्यति नै बढ्ने, माया पनि त्यति नै बढ्ने। अनि फेरि मैले नि मिठो बोलेपछि र उनी मिठो बोलिन्, खुसी भएर बोलिन् भने चाहिँ बल्ल अलिकति मन शान्त हुने, नत्र भने फेरि त्यस्तो मन त बुक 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 भएर उनको अँध्यारो मुख देख्ने बित्तिकै, नरम बोली देख्ने बित्तिकै त फेरि मेरो त मुटु बाहिर निस्केर जाला जस्तो हुने, एकदम हान्ने के मुटु, अनि त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट तुरुन्तै फोन गर्ने, किन खुसी छैनौ हाँस भन्यो भने, अनि निन्द्रा भएर हो क्या मम्मी, खुसी छु केही भएको छैन भन्ने। अनि यहाँ हुँदाखेरि नाचेर आए पनि उनको तिघ्रा फर्किन्थ्यो, एकदमै बढी तिघ्रा फर्किन्थ्यो। नाचेर आउँदा बित्तिकै लगातार नाचेको नाचे गाएको गाए गर्नुपर्ने, अनि तिघ्रा फर्किने, फर्किने बित्तिकै मैले फेरि ड्रेस रुममा अथवा ढलानमा लगेर तिघ्रा मारिदिन्थेँ। यहाँ हुँदा त म आमा छोरीसँगै थियौँ र अब उहाँ बाहिर छन्, उहाँ सायद मिल्ने साथी पनि छन् कि छैनन् होइन, के छ होला कसो छ होला, यहाँ जस्तै गरेर उनको तिघ्रा फर्क्यो अरे भने, उनलाई बिमार भयो भने कसले स्याहारिदिएला, कसले हेरिदिएला भनेर त्यो कुराहरू बढी एकदम मनमा पनि दिमागमा पनि त्यो कुराहरू खेलेर पिरालिराख्थ्यो। त्यत्तिकै पनि आँसु बररर आँसु आइराख्ने एक्लै हुने बित्तिकै, अनि फेरि आँसु पुस्यो, मुख धोयो, फ्रेस भयो, अनि उनलाई फोन गरिहाल्ने। फेरि कुनै दिन पनि म रोइनँ बरु उनको अगाडि, एक्लै रोएर मुख धोएर उनलाई फोन गरेँ, उनी फेरि रोइहाल्ने, मैले फोन गर्ने बित्तिकै रोइहाल्ने। अनि मभन्दा बढी रुने मान्छे, यस्ता मान्छे नि विदेश जान्छु भनेर जाने, किन जाने त नि फेरि विदेश भने, अनि भोलि बिहा गरेर जाँदा के गर्ने, विदेश जाँदा यस्तो गर्ने, मान्छे वर्षौँ वर्षौँको लागि कति टाढा टाढा जान्छन्, तिमी त 3 महिना 6 महिनाको कार्यक्रममा जाँदा यस्तो गर्ने मान्छे, भोलि 2 वर्ष 3 वर्ष 5 वर्षको लागि विदेश काम गर्नको लागि विदेश जाँदा के गरेर सहन्छौ खप्छौ भन्थे, फेरि कराइहाल्थे फेरि। अनि उसले पनि पचाउने फेरि। अनि त्यति बेला जे पर्ला त्यही टर्ला, अहिले गाह्रो भयो भन्ने सायद फर्स्टचोटि छुटेको भएर पनि होला। अब कहिले नछुटेको मान्छे एक्कासी 6 महिनाको लागि छुट्दाखेरि त अब त्यो त कति गाह्रो भयो भयो नि। अनि मलाई म फेरि पोखरा भएको भए घर फ्यामिली भाइ बुहारीहरूसँग हुन्थेँ, यहाँ भएको भएर नि म एक्लै भएँ कि, अनि एकदमै धेरै गाह्रो भयो।
अनि ठिक छ,
तैपनि कटे ती दिनहरू भनौँ। अब त फेरि भेट हुने दिन आइहाल्यो नि, अब त फेरि आमा छोरी यत्तिकै हो, खाने बस्ने सुत्ने उठ्ने हिँड्ने काम गर्ने होइन।
ल ठिक छ। रिया नानीलाई चाहिँ के कुराको बढी याद आयो मम्मीको? सबैभन्दा बढी चाहिँ के याद गर्नुभयो जुन बेला तपाईँ धेरै रुनुहुन्थ्यो र चाहिँ मम्मीको अनुहार देख्ने बित्तिकै, फोन गर्ने बित्तिकै चाहिँ तपाईँ चाहिँ रुनुहुन्थ्यो भिडियो कलमा, पटक पटक रुनुभयो?
मम्मीले काममा जाने बेला भएपछि, कलेज जाने बेला भएपछि उठाइदिने नि त, अब 4 बजे 5 बजे भनेर उठाइदिनु हुन्थ्यो नि त। अनि उठाइदिने, अनि खाना नि खा कि खा भन्दा पनि नखाने, यहाँ उहाँ त कसैले पनि नभन्ने भने ढिलो उठ्ने अनि खानै नखाइ जानुपर्ने क्या भोकै।
कतिजना बस्नुहुन्थ्यो एकै ठाउँमा?
धेरै थिएन, एउटा रुममा 2 जना, रुम धेरै थियो, एउटा अकोमोडेसन थियो, आफ्नोकै रुम थियो सबैकोमा। अनि मसँग एकजना नेपाली दिदी हुनुहुन्थ्यो, उहाँ फर्किहाल्नु भयो, त्यसपछि झन् एक्लै भयो रुममा पनि।
याद चाहिँ के के कुराको आयो त मम्मी?
त्यही खाना खाने बेलामा कराइरहने, आफ्नो मम्मीले भयो घिसारेर लगेर भए पनि खुवाउने। अब यहाँ उठ्नै ढिलो हुने, नुहाएर भागिहाल्यो। अनि खानै म त कति खानै खाएन, अनि बिहान आएर सुत्ने बेलामा मात्रै खाएर सुत्ने, एक छाक मात्रै खाने।
है ठिक छ। अब दर्शक श्रोताहरूले चाहिँ के बुझ्ने, रिया खड्का कहाँ गएको 6 महिनासम्म? प्रोग्राममा गएको कि पढ्न गएको कि होइन काममा गएको कि अथवा के बुझ्ने?
पढ्न त मैले यहाँ 12 को इक्जाम दिएर गएको हो, त्यस्तो कतैबाट एप्लाई गरेर गएको भन्दा पनि प्रोग्रामको लागि गएको हो। इन्डियन ब्यान्डको प्रोग्राम हो, डान्सको प्रोग्राम हो। अनि त्यसै बिचमा नेपाली क्रिस्टल प्यालेस होटलमा थियो एउटा रेड पान्डा, हाम्रो एकजना दाईहरू, थोमस दाईहरू अनि अर्को दाईहरूले मलाई त्यहाँ लग्नुभयो कार्यक्रममा।
कार्यक्रम दिनेहरूलाई सबैलाई सम्झाउनु
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, thank you छ दाईहरूलाई पनि। अनि कमल दाई हुनुहुन्थ्यो, कमल श्रेष्ठ या के थियो नाम, कस्तो नामी नानी। उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद छ। दाइले मलाई आफैले लगेर त्यत्रो नेपाल कति धेरै नेपाली आउनुभएको थियो त्यहाँ, प्रोग्राम भयो। अनि त्यसपछि आफ्नै जे कामको लागि गएको थियो त्यो काम भयो अनि आएँ।
अब कहिले जानुहुन्छ अब फेरि यो प्रोग्रामको लागि? अहिले तत्कालको लागि केही तय भएको छ कि छैन?
अहिले छैन, अब बस्छु होला।
एक वर्ष त बस्नुहुन्छ अब
नै त्यस्तो होइन, रमदानपछि जान्छु होला।
रमदान है?
मार्चपछि जान्छु।
कुन ठाउँ भनिदेऊ,
अब कहिले विदेश नगएको मान्छे होइन, सुरुमा विदेश जाँदाखेरि चाहिँ त्यहाँको रहनसहन, नेपालको रहनसहनमा भिजिरहेको मान्छे, त्यहाँको रहनसहन, त्यहाँको नीति नियममा चल्दै गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो कस्तो पर्दो रहेछ
खासै त्यस्तो केही पनि लागेन मलाई चाहिँ, नर्मल थियो। तर त्यहाँ गर्मी चाहिँ एकदम धेरै, 24 आवर्स एसीमा बस्नुपर्ने, त्यसले गर्दा सुकेर भित्रैबाट त्यो के नेपालको जस्तो नहुने नि त। 24 आवर एसीमा बस्यो एसीमा, नबसे नि एसीमा, त्यही फरक थियो। अनि त्यति बेला चाहिँ गाह्रो हुन्थ्यो सुरु सुरुमा चाहिँ, यसरी रुगा लाग्ने, टाउको दुख्ने, ज्वरो आउने भएको थियो। पछि चाहिँ नर्मल भयो।
है?
हजुर।
ठिक छ, अब चाहिँ ब्याचलर जोइन गर्ने जुन भनेर भन्दै हुनुहुन्छ र चाहिँ रमदानपछि पनि जाने भनेर भन्दै हुनुहुन्छ र यतातिर इफेक्ट गर्दैन र?
यो चाहिँ छोटो कार्यक्रम
छोटो हो, म त्यस्तो धेरै बस्दिनँ नि त, छोटो छोटो समयको लागि जाने आउने जाने आउने हो। हजुर।
त्यसो मम्मीभन्दा चाहिँ अरू कसको बढी याद आयो नेपालमा? नडाँटिकन भन्नुहोस्, नलुकाइकन, मनमा चाहिँ कुरा नराखिकन भन्नुहोस्।
मेरो सबैभन्दा ठुलो भनेको मम्मी नै हो, सबैभन्दा साथमा हुने भनेको मम्मी नै हो। त्यसपछि मेरो आशिका खड्का दिदीको याद आयो सबैभन्दा धेरै। अनि त्यसपछि अहिले ठुलो ड्याडी बित्नु भएको थियो नि त मेरो, अनि अस्ति भर्खर हो।
कहिले कहिले बित्नु भएको?
भदौमा
अनि हजुर, मेरो आफ्नै ठुलो ड्याडी, म सानोदेखि जोसँग बसेको थिएँ, जसले मलाई पाल्नु भएको थियो, जोसँग मैले यत्रो बालापन काटेँ हुन्छ नि फ्यामिली भएर।
आफ्नै ठुल्ले
मम्मी त ड्युटी जाने आउने नि त, खासै मम्मीसँग टाइम स्पेन्ड भएन कि सानोमा चाहिँ, ठुलो भएपछि चाहिँ भयो। सानोमा चाहिँ मम्मी ड्युटी जाने अनि वहीँ ठुलो ड्याडी र मम्मीसँगै सुत्ने खाने त्यहीँ बस्ने गर्थेँ। ठुलो ड्याडीको डेथ भयो, त्यसपछि ठुलो मम्मी एक्लै हुनुभयो, दाइ दिदी सबै विदेश। अनि मम्मीको टेन्सन लाग्थ्यो अलिकति, एक्लै हुनुहुन्छ के कतै नराम्रो केही नहोस् भनेर, त्यही एकदमै धेरै टेन्सन लाग्थ्यो। सबभन्दा धेरै याद त मम्मीकै आउँथ्यो।
भनेपछि अहिले जुन चाहिँ विदेशको यात्रा भयो, विदेशमा बस्नुभयो, पहिलोपटक आफ्नो देश सँगसँगै आफूले धेरै माया गर्ने मम्मीलाई पनि छोडेर जानु, त्यतिखेर चाहिँ एउटा दुःखको घटना पनि बेहोर्नु पऱ्यो होइन त
हजुर, सबैले चाहिँ तिम्रो ड्याडी हुनुहुने हो, तिम्रो ड्याडी हुनुहुने हो भनेर सोध्नु भएको थियो। मेरो ठुलो ड्याडी हुनुहुने हो, मैले कहिले पनि ठुलो ड्याडी भनिनँ, ड्याडी ड्याडी नै भनेँ सानोबाटै। अनि त्यो भएर पनि झुक्किनु भएको थियो, ठुलो ड्याडी हुनुहुने हो मेरो।
है? दुःख त दुःख लाग्छ नि है, आफन्तहरू आफूलाई धेरै माया गर्ने मान्छेहरू आफू देशभन्दा बाहिर रहेको बेलामा चाहिँ यस्तो हुँदै गर्दा त
तर म आएको थिएँ इमर्जेन्सीमा।
इमर्जेन्सी आउनु भएको, तर सुटुक्क आउनुभयो, सुटुक्क जानु, कति समय बस्नुभयो?
हजुर। म धेरै बसिनँ, 15-20 दिन।
20 दिन।
त्यहीँ किरियामा त्यो नउम्किन्जेलसम्म बस्यो। अनि 13 दिन भएपछि किरिया उम्क्यो। म 13 दिन पुग्न नपाई आएँ काठमाडौँ। अनि 14 दिन बिहानको फ्लाइट थियो, गएँ। छिटो।
प्रोग्राम चाहिँ इन्डियाको प्रोग्राममा जानुभएको होइन?
इन्डियाको होइन, इन्डियन ब्यान्डको प्रोग्राम बहरिनमा।
इन्डियन ब्यान्डको भन्नाले कल्चर चाहिँ के हो?
Culture Indian culture.
Indian culture कस्तो रह्यो त प्रोग्राम चाहिँ, कस्तो भयो, के भयो? जुन चाहिँ अहिलेसम्म नेपाली कल्चरमा प्रोग्राम गरिरहेको मान्छे एकैचोटि बाहिरी कल्चरमा जुन प्रोग्राम गर्दै गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
रमाइलो लाग्दो रहेछ। अब यहाँ कहिल्यै नसुनेको गानाहरू उहाँ गएर सुन्ने, उहाँ गएर नाच्न जाने हो। अब यहाँ त्यति धेरै नाच्दैन थिएँ होइन, नेपाली गीतमा चाहिँ नाच्थेँ, हिन्दीहरूमा चाहिँ त्यति धेरै नाच्न जान्दैन थिएँ नि त। अनि उहाँ गएपछि चाहिँ अब जस्तो गाना आए पनि नाच्न सक्छु भन्ने भयो हिन्दीमा चाहिँ।
भनेपछि रिया खड्का चाहिँ अब डान्स प्रोग्राममा पनि विदेशतिर जान थालिसकेपछि अब हामीले रिया खड्कालाई को भनेर चिन्ने? गायिका भनेर चिन्ने कि मोडल भनेर चिन्ने कि डान्सर भनेर चिन्ने कि अथवा के भनेर चिन्ने होला
दुइटै हो, सबै जे जे मैले गर्छु त्यही त्यही भनेर, डान्सर पनि, मोडल पनि, सिङ्गर पनि।
है?
हजुर, किनभने मैले तिनटै छोड्दिनँ नि त।
अलि बढी तपाईँलाई इन्ट्रेस्ट चाहिँ केमा छ?
मलाई अलिक धेरै इन्ट्रेस्ट भनेको नाच्न र गाउन दुइटै हो।
नाच्न र गाउन है? त्यसो छोरीले नाच्दिए हुन्थ्यो कि गाइदिए हुन्थ्यो
अब जुनमा अगाडि बढी पाइला सार्न सक्छिन् उसैमा छोड्नलाई दुवै थरी नछोड्ने, गाउन पनि नछोड्ने, डान्स गर्न पनि नछोड्ने।
है?
अब मोडलिङ तर्फबाट छिटो अगाडि गयो भने मोडलिङलाई मात्रै निरन्तरता दिने, गायन क्षेत्रबाट अगाडि जान सकिन भने फेरि गायन क्षेत्रलाई बढी निरन्तरता दिने।
अब गर्नलाई दुवै थरी काम गर्ने, किनभने अब सबै कुरामा पर्फेक्ट छन्। अब पढाइमा असर पऱ्यो भन्यौँ भने नि फेरि अहिलेसम्म पढाइमा पनि असर परेको छैन, किनभने नाच्न र गाउन लाएर पढाइमा असर पऱ्यो कि भनौँ भने नि त्यसमा नि परेको छैन। त्यही कारणले म सबै कुरामा तिनै थोकमा नाच्ने गाउने पढाइ यो तिनै चिजमा खुसी छौँ हामी दुवै आमा छोरी।
है।
हजुर, अब नानीले नाच्न गाउनमा मात्रै अगाडि बढेर पढाइ बिगारेको भए मलाई फेरि अलिक तनाव हुन्थ्यो, तर पढाइमा पनि राम्रो छ। त्यही कारणले अब नानीले जेमा इन्ट्रेस्ट राख्छिन् त्यसमा चाहिँ म साथ दिन्छु, हात दिन्छु, म पछि पछि लागेर हिँड्छु।
अब छोरी अब यसरी देश विदेशतिर हिँडिसकेपछि मन पराउने धेरै होलान्, माया गर्ने धेरै होलान्, एउटा चाहिँ टपक्क टिपेर लैदिने हो कि भन्ने कहिलेकाहीँ डर लाग्दैन?
होइन, लान त खोज्नुहुन्छ होइन, तर नानी जान्नन्, मैले जाऊ नभनी जान्नन् यिनी पनि, र मैले जाऊ भन्न नभने पनि उनलाई नै थाहा सबै कुरा होइन। अब हाम्रो कथा व्यथाहरू उनलाई थाहा छ। अब तिमीलाई कोही मनपर्छ भने मसँग भन न छोरी, मसँग नढाँट नलुकाउ कुरा होइन, मनका कुराहरू म बाहेक को छ र सेयर गर्ने, हरेक दुःख सुख खुसीका कुरा सबै कुराहरू मैसँग पहिला सेयर गरेर मात्रै अरूसँग भन, के छ भने भन है, तिम्रो मनमा केही छ कोही छ मन पराउने मन परेका छन् भने मलाई भन है नानु भन्छु। अनि मैले हजुरको कन्ना बाहिर केही गरौँला र हजुरसँग सल्लाह नलिई नसोधी हजुरलाई नदेखाई नभेटाई यो कहिले पनि यो सोच्नै सक्दिनँ मैले यो कुराहरू। मम्मी पहिला हजुरलाई नै सोध्छु, हजुरलाई नै भन्छु र गर्छु, मैले जे गर्न पऱ्यो नि भन्छन् उनले पनि। त्यही भएर गइहालिन् जस्तो नि लाग्दैन। अब भर्खरै मात्रै 19 वर्ष टेकेकी छिन्, अनि त्यो कारणले अझै 5-6 वर्ष चाहिँ जान्नन् जस्तो लाग्छ मलाई। अब थोरै भनेको 5वटा वर्ष त नजालिन् होइन।
तर अब यसरी तपाईँबाट टाढा भएर बस्दै गर्दाखेरि मन बदलिएर ला होइन, अथवा चाहिँ केही होला, एउटा टपक्क टिपेर लैदियो भने त लैहाल्यो नि,
अब नानीलाई मेरो विश्वास छ, मलाई नानीको विश्वास छ। अब त्यो जाने दिनै आएछ र लैहालेछ भने स्वीकारौँला, मामाहरूलाई पनि थाहा हुन्छ, आमालाई पनि थाहा हुन्छ होइन।
देखा जाएगा,
अब के भन्ने त अरू त, अब कसैले अब मैले भन्दा बढी कोही म उनको मन जित्ने पाइन् र गएछन् भने त म के गर्न सक्छु र होइन।
के गर्न सक्छ र होइन?
जान दिनु पऱ्यो, फेरि छोरीको खुसीलाई चुड्न पनि भएन, खोज्न पनि भएन। अब छोरी जेमा खुसी हुन्छन् त्यसमा हामी खुसी हुनुपर्ने कुरा हो होइन र। त्यो कारणले अब जे पर्छ त्यही टर्छ भन्ने, अब बस्ने के गर्ने त अब।
के छ अब यो विषयमा, के छ तपाईँको केही राय, केही कुरा?
फेरि सुटुक्क जान पाउँदैनन् होइन,
सुटुक्क त्यस्तो केही टपक्क टिपेर कसैले लैजाने हो कि
कस्तो
धुमधामले बिहा गर्ने हो, टपक्क टिपेर खुसुर जान्नन्
छैन त्यस्तो, आजसम्म त्यस्तो केही पनि छैन। 24 घन्टा मम्मीसँग हुन्छु, कहाँ चाहिँ गएर कोसँग बोलेर।
होइन? जस्तो तपाईँले चाहिँ आजसम्म त्यस्तो कोही पनि छैन भन्दै गर्दाखेरि अथवा रहेछन् भने त उनीहरूको मन पनि त दुख्छ नि त, किन
छैनन् भने
छैन छैन
झुट बोल्या होला भनेर होइन?
अनि
होइन, छैन।
छैन होइन?
भए त दुख्ने त छैनन्, कसको कसको मन दुख्ने हो र? मन पराउने हुनुहुन्छ, नपराउने होइन, तर मैले पराउनु कोही पनि हुनुहुन्न।
आजको दिनसम्म, भोलिका दिनबाट भएछन् भने त जति लुकाउँछौँ भने पनि थाहा भइहाल्छ कि
अब त्यो बिस्तारै उमेर हुँदैछ त्यो कुराको लागि पनि, हेरौँ अब होला, अब 1-2 वर्षपछि त होला नि त होइन, सधैँ नहोला भन्ने हुँदैन, अहिलेसम्म त भएन।
एक दुई वर्ष बस्दै होला होइन? आमाले त 5-6 वर्षसम्म नहोला भन्दै हुनुहुन्छ, तपाईँले एक दुई वर्षमा जोड्नुभयो
होइन, बिहे भन्ने कुरा हो, तर मैले पनि मन पराउने त कोही त आउला नि त होइन, मन पर्ला कोही, त्यति बेला भन्छु, अब झुट नबोलिकन भन भन्नुभएको थियो नि त, अनि त्यति बेला चाहिँ भन्छु।
मन पराउने मान्छे होला नि के भन्ने
अब अहिले चाहिँ खास कोही पनि हुनुहुन्न, मलाई मन पराउने हुनुहुन्छ, मैले मन पराउने हुनुहुन्न।
है। जस्तै छोरी टाढा हुँदै गर्दाखेरि आमाले कहिलेकाहीँ खाना पस्किने बेलामा दुईवटा थालमा खाना पस्किएका दिन अथवा चाहिँ हरेक चिजहरू दुईवटा काम गरेका दिनहरू त्यस्तो थियो कि थिएन झुक्किएर?
भन्नाले
जस्तै तपाईँले चाहिँ छोरी पनि मसँग छ है भन्दा त्यस्तो तपाईँ कहिले झुक्किनु भयो छोरी टाढा हुँदै गर्दा
मैले खाइनँ, अब के झोकिने, खालि बाहिर खाएँ, घर भातै पकाइनँ भने नि मैले। कहिले कहिले पकाउँदा पनि अनि त्यहाँबाट सम्झिने, त्यो भाँडाको भाँडामै राख्ने, अनि घरबेटीको कुखुरालाई लगेर दिने, अनि आफू ड्युटी जाने। त्यो ड्युटीमा खाएका दिन त छन्, तर घरमा चाहिँ कुनै दिन पनि राम्रोसँग निदाएका खाएका दिनै छैन। अनि के झोकिनु र, खालि चिया र बिस्कुट खाने हिँड्ने, पानी चिया र बिस्कुट खाने हिँड्ने। अब भात त अब खाइन्छ, आमा छोरी झ्याम झ्याम मासु र भात पकाउँदै खाँदै अब त दिनकै सुरु हुन्छ। अहिलेसम्म त मैले पनि खाइनँ खाना भने नि त, अब नानीले त बरु के गरिन् उहाँ, म त खाएको भए त ज्यान लाग्थ्यो नि, ज्यान हेर्नु न सधैँको जस्ता तस्तै छ। सास झुन्डाउने बाटो मात्रै गरेँ कुनै दिनमा पनि। दुईवटा भात थालमा भात पस्किने यताउता, हामी धेरै जसो सँगै हुँदा नि एउटै थालमा खान्छौँ खाना। झन् नानी बाहिर गएपछि त मलाई त एकदमै त्यो पीडा मात्रै मनभरि भयो, घाँटीसम्म आयो। अनि खानेको त वास्तै भएन, यसो बाहिर हिँड्यो, बाहिर बाहिर कच्याङ कच्याङ खाएँ हिँडेँ म पनि।
है? ल ठिक छ। रिया नानी, जस्तै अब 6 महिना बस्नुभयो, प्रोग्राम पनि गर्नुभयो, तपाईँ जस्तै धेरै कलाकारहरू पनि अब 6 महिना म पनि त्यस्तै प्रोग्राममा जान पाए त हुन्थ्यो भन्ने टाइपका धेरै छन् होइन? मान्छेले एउटा विदेशको प्रोग्राममा अनि विदेश जानका लागि कलाकार भइसकेपछि जोसुकैलाई पनि एउटा चाहिँ ऊ हुन्छ होइन?
त्यो भइसकेपछि अब तपाईँको चाहिँ जस्तै 6 महिनाको अन्तरालमा कमाइ चाहिँ कस्तो हुँदो रहेछ?
राम्रै हो, यहाँ जति हुँदैन त्योभन्दा चाहिँ धेरै नै हुन्छ।
कमाउनु भयो टन्नै,
टन्ने भन्न हुँदैन त्यस्तो, नभनौँ होला बुवा, अहिले भोलि पछि भन्छु कमाएपछि। अहिले ठिकै हो, त्यस्तो उखुम पनि होइन, 6 महिना त बस्या हो, तर यहाँभन्दा धेरै नै कमाएँ।
धेरै नै कमाउनु भयो। जस्तै परिवर्तन चाहिँ के केमा के के जस्तै चाहिँ तपाईँले म नेपाल बसेर यो यो कुरा चाहिँ ममा कमजोरी रहेछ है भन्ने कुरा केही त्यस्तो पाउनुभयो विदेशका प्रोग्राम गर्दै गर्दा र विदेशमा बस्दै गर्दा?
कमजोरी भन्दा पनि
होइन मैले यस्तो गर्न पर्दो रहेछ भन्ने कुरा केही कुरा सिक्ने मौका भयो कि भएन?
भयो धेरै कुरा। अब डान्स गर्दा पनि कस्तो तरिकाले डान्स गर्ने भन्ने पनि थाहा थिएन नि त होइन। गीत बज्यो भ्यात्रुङ भुत्रुङ नाच्दै हाल्ने, बज्यो भनेपछि अब उहाँ गएपछि इनर्जी लगाएर डान्स गर्ने, डान्सको गीत कस्तो हुँदो रहेछ, त्यो अर्को डान्स, अब डान्सको पनि कतिवटा ऊ हुने क्या, त्यहाँ गएर कस्तो कस्तो डान्सर देखेँ होइन। म यस्तो हुन्थेँ, हेरेको हेरे हुन्थ्यो भने त्यस्तो त्यस्तो डान्सरहरू देखेँ, उनीहरूबाट केही कुराहरू सिकेँ। अनि अब डान्स गर्दाखेरि म चाहिँ फेसको एक्सप्रेसन नेपालीमा त दिन्थेँ, हिन्दीमा चाहिँ आउँदैन थियो मलाई त्यति होइन। अनि तिनीहरू पनि सिकेँ। अनि स्ट्यान्डर्ड लेभल थोरै कसरी मेन्टेन गर्ने, कसको अगाडि कसरी बिहेभ गर्ने, आफूभन्दा ठुलो मान्छेहरूको सामु कसरी बस्ने, कसरी खाने, त्यो सबै कुराहरू सिकेँ।
है अब के छ बाँकी सिक्न?
अब बाँकी सिक्न भनेको अब केही पनि रहेन।
केही पनि रहेन है। भनेपछि अब 6 महिनाको बसाइमा चाहिँ नेपालमा पनि अलि धेरै पैसा कमाइयो भनेपछि अब 6 महिना पछाडि चाहिँ काठमाडौँमा राम्रैसँग बसाइ हुन्छ होइन? आफ्नै
6 महिना त नभनौँ, एक वर्ष, 1-2 वर्षमा होला।
अब यस पछाडि आफ्नै निवासमा बसाइ हुन्छ काठमाडौँमा भनेपछि राम्रै कमाइ हुँदो रहेछ।
हजुर ठिकै।
ल अब दिदी, अब छोरीले त 1-2 वर्षमा घरै किन्ने भयो नि काठमाडौँमा।
त्यो सपना देख्न त पाइयो, अब सपना पुरा हुन्छ भन्न त्यो अब थाहा छैन होइन। अब घरै त नभनौँ अहिले होइन, जे होस् नानुलाई अब राम्रोसँग गएर राम्रोसँग आउन सकेर आफूलाई चित्त बुझ्दो, आफूले जति दुःख गरेको छ नि, दुःख र मेहनतको फल परिश्रम भनौँ न, त्यति पाउनु नै त्यो ठुलो कुरा हो, खुसीको कुरा हो। अब घर गाडीको त सपना नदेखाऊँ अहिले होइन भाइ, अब भन्न जस्तो
नानीले भनिसक्नु भयो त 2 वर्षभित्र मैले घर बनाउँछु भनेर।
होइन, त्यस्तो बनाउँछु भन्ने होइन, हुनसक्छ भन्ने हो।
सजिलो छैन होइन, हुनसक्छ भन्ने कुरा हो। अब दुइटाले काम गरिरहेछौँ अझै पनि, मैले नि अब धेरै त भन्न सक्दिनँ, 2 वर्ष त म नि अझै पनि गर्छु। अब छोरीले त अब लामो समय गर्छिन्, त्यो दिन आउला पनि सायद नआउला भन्न सकिन्न, तर छिटै चाहिँ हुन सक्दैन भन्ने कुरा हो।
छिट्टै आओस्।
अब हेरौँ कतिसम्म भगवान्ले भाग्यले कतिसम्म साथ दिन्छन्, त्यतिसम्म दुःख गर्दै जाऊँ होइन, सङ्घर्ष गर्दै जाऊँ।
आमालाई के ल्याइदिनु भयो त?
मैले लगेजै वहीँ छोडेर आएँ कि अब कार्गो गरेर आउँदै।
भनेपछि टार्न खोज्नु भएको हो कि?
होइन होइन, सबै मम्मीको लागि मात्रै हो, अरू त के हुनु भने मेरो कपडाहरू छ
भनेपछि लगेज भरिरहेको छ मम्मीको लागि।
उहाँको लगेजमा थियो कि मम्मीलाई, मेरो मम्मीलाई पर्फ्युम बेसरी मनपर्ने नि त, बाहिरबाट जो आए पनि पर्फ्युम भन्ने क्या, के ल्याइदिउँ भनेपछि पर्फ्युम भन्ने, अरू केही पनि चाहिँदैन है।
छोरी ठुली, सबै थोकभन्दा छोरी ठुली हो।
भनेपछि एक झोला एक लगेज चाहिँ पर्फ्युम बोकेर आउनु भएको छ।
एक लगेज होइन, 7-8वटा ल्याएको थिएँ, अब यसमा दुईवटा होला, अर्को लगेजमा छ अरू त आधा त वहीँ छोडेँ मैले, सामान धेरै भएर कार्गो गराइदिनलाई।
आमालाई मात्र धेरै ल्यायो भने त आमालाई मात्र होइन, मामाहरूलाई पनि दिनुपर्छ नि।
लेडिज
भनेपछि हामीलाई चाहिँ बचेको मात्रै हामीलाई दिने, नत्र पनि सबै आमालाई।
लगेज आएपछि हेरौँ के के हुन्छ।
पहिला आमाले, अब मम्मीले लगेज खोल्छु अनि मामाहरूलाई दियो भन्छु।
अहिले यो मात्रै छ, यसमा केही पनि छैन, मेरो कपडा मात्रै छ, चक्लेट र कपडा मात्रै।
मम्मीलाई त छोरी आएपछि योभन्दा ठुलो उपहार के हुन्छ र होइन। मलाई छोरीले केही नदिए पनि, लाउने कुरा खानेकुरा केही नदिए पनि अब साथ मात्र दिए नि पुग्छ मलाई।
थाकेर आउनु भएको छ धेरै बेरसम्म हामीहरूले यहाँ चाहिँ तपाईँहरूले उभ्याउन चाहन्नौँ। अब चाहिँ एउटा चाहिँ गीत गाउनुहोस्, गीत गाएपछि जाम्ला। तपाईँलाई अब नाच्नुहोस् भन्न मिलेन, एउटा डान्सर भएको हिसाबले गीत गाउन चाहिँ मिल्छ, गीत चाहिँ गाइदिनुहोस्।
त्यही हो,
म अहिले त्यस्तो गाउन सक्ने क्षमतामा चाहिँ छैन होइन, मेरो घाँटी पुरै सुकेको छ, एकदमै थाकेको छु।
कहिले नयाँ आउँदैन।
भने चाहिँ सुनिन्छ कि म बिचरी त चुप लाग्नु
ल भन भन, ल
अघि नबोल्नु नि, तपाईँ नबोल्नु न।
तोरा घर देशको भन्नु के, ल ल।
भन्दिनँ के, मलाई यहाँ त्यस्तो सोचेर गाउनै मन लागेन।
ल ल ल
यहाँ घाँटी एकदमै सुकिरहेछ, मलाई गाउन सकेकै छैन होइन, त्यही नै एउटा गाउँछु।
ल ल, जे गाए पनि हुन्छ, ल छोटो छोटो गाइदिनुहोस्।
हो पर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ ओ भन निष्ठुरी, आउँछौ आउँदैनौ पक्कै छु म देख्न पाउँदैनौ।
ल हुन्छ, ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब राम्रोसँग अगाडि बढ्नु होला। रिया नानी आउनु भएको छ, अब कलाकारितामा निरन्तर रूपमा देख्न पाइयोस्। तपाईँलाई धेरैभन्दा धेरै शुभकामना छ। विदेशमा गएर यसरी हराउनुभन्दा नेपालमै बसेर मैले केही गर्छु, नेपालमै बसेर पैसा कमाउँछु भन्ने चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको दिन आओस् र त्यस्तो खालको मन होस्। हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना। आज एयरपोर्टमा आउँदै गर्दाखेरि धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन देश छोडेर गइरहेका छन्, तपाईँ फेरि पनि यसै गरी देश छोडेर जाने दिन नआओस् भनेर चाहिँ मैले शुभकामना दिन चाहन्छु। अहिले चाहिँ छुट्यौँ, अन्तिममा केही भन्न छ भने थोरै कुरा राखिदिनुहोस् न, छुट्यौँ।
Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
रिया कहाँ हरायो कहाँ हरायो भन्नुभएको थियो भने म बहराइन थिएँ, अहिले आएँ। अनि म धेरै पछि आएँ मिडियामा, मैले आफैले ग्याप गर्न चाहेर नै ग्याप गरेको हो, इन्टरभ्यूहरू नदिएको पनि, अनि लाइभ दोहोरीहरूमा पनि त्यति आएको थिएन म। अनि अब आएर इन्टरभ्यू दिएँ, अहिले मलाई रियलाइज भयो मैले चुइगम धेरै चबाएको छु, त्यसको लागि माफी माग्छु। अहिले चबाइरहेको रहेछु अहिलेसम्म यादै थिएन मलाई।
मैले अघिदेखि भनेको कोसिस गरेको त्यही त हो।
अनि सबैजनालाई thank you so much यति धेरै मायाको लागि। अझै पनि टिकटकमा कति धेरै माया गर्नुहुन्छ, किन नआएको किन नआएको किन नआएको गीतहरू तिम्रो सोधिरहनुहुन्छ। अब आउँछ, अब म बाहिर नगए पनि जेल आउँछ, त्यही हो, यस्तै माया गरिदिइराख्नु होला सधैँ।
है। तर जाने दिन चाहिँ नआओस् है,
आउँछ
देशै छोडेर जाने दिन चाहिँ नआओस् है, है त।
सकेसम्म सकेसम्म नआओस् होइन।
नआओस्।
गइहाल्नु परे पनि अब कार्यक्रमको लागि छोटो समयको लागि जान्छन्, फेरि आउँछिन्, तर अहिले चाहिँ तत्काल चाहिँ जाँदिनन्। सबैजनाले हाम्रो आमा छोरीको जोडीलाई यति धेरै माया गरिराख्नु भएको छ र गरिरहनु हुनेछ भन्ने एकदमै आशा र विश्वास गर्छौँ। आमा छोरी 6 महिना छुटेको पछाडि आज हामीहरू फेरि भेट हुने दिन आयो। मेरो छोरीले सधैँभरि आफ्नो घर देशको माया कहिल्यै नमार, मम्मीको माया कहिल्यै नमार, बढी परदेशलाई भन्दा घर देशलाई नै प्राथमिकता देऊ भन्न चाहन्छु सकेसम्म।
आथा
हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद है।
हस्, thank you so much.
हस्, सबैजनालाई मिडिया
हस् हस्
आमा मेरो खुट्टा,
मार्फतबाटै एकदमै सम्मान टक्राउँदै आमा छोरी अब फेरि निरन्तरता आउनेछौँ
धन्यवाद भनिदिइसकेपछि।
हस् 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 हस्।
भन्न चाहेँ। धन्यवाद।